टीकापुर र भजनी नगरपालिकामा एकीकृत पाठ्यक्रम सम्बन्धी शिक्षकहरुलाई 4 दिने तालिम सञ्चालन भएको छ। समावेशी तथा गुणस्तरीय शिक्षा परियोजना अन्तर्गत यार्ड धनगढीले टीकापुर र भजनी नगरपालिकामा शिक्षा क्षेत्रमा काम गरिरहेको छ। तालिमलाई टीकापुर नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा अधिकृत नरेश अवस्थीले सहजीकरण गर्नुभएको थियो। उहाँले कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रममा एकीकृत मोडेलको विकास भएकाले अन्तर सम्बन्धित विषयसँग सँगै जोडेर अगाडि बढाउनमा तालिमले सहयोग पुग्ने बताउनु भएको छ।
नेपाली विषयमा आज कुनै थिम अन्तर्गत रहेको पाठ पढाइ भइरहेको छ भने त्यो पाठलाई गणित विषयसँग कसरी जोड्ने, सेरोफेरो विषयसँग कसरी जोड्ने अथवा चाहिँ अङ्ग्रेजी विषयसँग कसरी जोड्ने, यो चारवटै विषयहरूसँग कसरी लिङ्केज गरेर अगाडि बढाउने ताकि विद्यार्थीको सिकाइ प्रत्येक विषयबाट, प्रत्येक थिमबाट उसले सबै विषयसँग सम्बन्धित कुराहरू सिकोस् र त्यसको सिकाइ सरल होस्, छिटो होस् भन्ने उद्देश्य यो करिकुलमले पनि राखेको छ र त्यो अनुसार शिक्षण गर्नको लागि सहजीकरण गर्न यो तालिम आवश्यक छ।
उहाँले बालबालिकालाई सिकाइ सरल, सहज, छिटो बनाउने र लामो समयदेखि पढाइरहेका शिक्षकहरूलाई निरन्तर मूल्याङ्कनमा अस्पष्ट देखिएकाले पाठ्यक्रम अनुसारको क्रियाकलाप गर्नका लागि तालिम दिएको र तालिम निरन्तर आवश्यक रहेको बताउनु भएको छ।
नेपाल सरकारले 2076मा तयार गरी लागू गरेको जुन एकीकृत पाठ्यक्रम छ त्यो पाठ्यक्रमको मर्म अनुसार का शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्न र त्यो पाठ्यक्रमले तोकेका उद्देश्यहरू प्राप्त गर्नको लागि प्राप्त गर्न के कस्ता क्रियाकलापहरू आवश्यक छन् भनेर चाहिँ सहजीकरण गर्नको लागि यो तालिम दिएको छ र यो कन्टिन्यू हुनुपर्छ जस्तो पनि लाग्छ।
तालिममा सहभागी शिक्षिका सरला ठकुराथीले तालिमले शिक्षा निर्देशिका हेर्न पढाउनमा सहज हुने र परीक्षा प्रणाली सैद्धान्तिक नभई व्यावहारिक भएकाले तालिमले आफूहरूलाई सहयोग पुगेको बताउनु भएको छ।
यो 3 दिनको 4 दिनको बसाइमा हामीहरूले धेरै कुराहरू सिक्न पायौँ। जस्तो शिक्षक निर्देशिका हेरेर हामीलाई पढाउन पनि सहज भएको छ र एकीकृत पाठ्यक्रमले लागू गरेका जो विषयहरू छन् 1 देखि 3 मा त्यो विषयवस्तुहरू एक विषय पढाउँदा अर्को विषय पढाउन चाहिँ सहज भएको अवस्थाको छ। र पहिला चाहिँ परीक्षा सैद्धान्तिक रूपमा हुन्थ्यो भने चाहिँ अहिले चाहिँ एकीकृत पाठ्यक्रममा रहेर क्यास स्टडी बच्चाहरूको निरन्तर मूल्याङ्कन गर्दा नानीहरूलाई सैद्धान्तिकमै नरहेर व्यवहारिक परीक्षा लिनुपर्ने, साथै व्यवहार कुशलका सिपहरूलाई राखेर नानीहरूको प्रत्येक स्किल डेभलप गरेर हामीले पढाउनु पर्ने चाहिँ भएको छ। यो तालिमले चाहिँ धेरै सहज भएको छ।
तालिममा यार्ड धनगढीका कार्यक्रम अधिकृत कल्पना चौधरीले शिक्षकहरूलाई तालिमले बालबालिकाहरूको पठन सिपमा सहयोग पुग्ने बताउनु भएको छ।
ट्रेनिङ दिइसकेपछि पक्कै पनि बालबालिकाहरूलाई जुन खालको सिकाइको उद्देश्य राखेर नेपाल सरकारले इन्टिग्रेटेड करिकुलम लागू गरेको छ, त्यो सिकाइमा बालबालिकाहरूलाई अवश्य नै सहयोग पुग्नेछ।
कार्यक्रमका अर्का अधिकृत पिताम्बर पौडेलले नेपाल सरकारको एकीकृत पाठ्यक्रम योजनालाई सहयोग पुग्ने गरी टीकापुर र भजनी नगरपालिकाका 45 जना शिक्षकहरूलाई तालिम दिइरहेको बताउनु भएको छ।
भजनीका 8वटा विद्यालय र टीकापुरका 7वटा विद्यालयका 45 जना शिक्षकहरूलाई चाहिँ हामीले यो तालिम प्रदान गरेका छौँ। नेपाल सरकारको नीति अनुसार 2076 बमोजिम यो इन्टिग्रेटेड लागू हुने भन्ने छ। यसलाई चाहिँ हामी सपोर्ट गर्नका निमित्त यो तालिम आयोजना गरेका हौँ। बालबालिकाहरूलाई पठन सिपको विकास गर्नका लागि बालबालिकाको पढाइलाई चाहिँ स्तर उन्नति गर्नको लागि हामी टिचरहरूलाई चाहिँ यो क्यापेसिटी बिल्डिङ क्यापेसिटी गर्नको लागि यो चाहिँ हामी तालिमको आयोजना गरेका हौँ।
वर्ल्ड भिजन इन्टरनेसनल नेपालको सहयोगमा विकासका लागि यार्ड धनगढीले विद्यालयमा समावेशी तथा गुणस्तरीय शिक्षा परियोजना अन्तर्गत बालबालिकालाई शैक्षिक क्षेत्रमा सहयोग गर्दै आएको छ।